मनाउन गएँ अरे। आफ्नो छैन, आफ्नो भ्यालेन्टाइन डे भनेको घरमा सुत्ने उठ्ने, जस मैले पनि राम्रै भ्यालेन्टाइन। मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा होइन। अनि हिजोको क्वालिटी चाहिँ हल्का डाउन आएको थियो होला, त्यसको लागि I'm really sorry, किनभने हिजो मसँग यो मोबाइल थिएन। यो मोबाइल चाहिँ मम्मीले लिएर जानुभएको थियो केही कामको कारणले गर्दाखेरि, त्यसैले खासै यो क्वालिटी हल्का घटेर आएको थियो होला, क्यामेरा नि हल्लिरहेको थियो होला। तर आज त्यस्तो हुने छैन, किनभने आज मसँग फाइनली मेरो क्यामेरा आइसकेको छ। अहिले चाहिँ बिहानको 8 बजी अब चिया र बिस्कुट खानलाई म चाहिँ त्यहाँनिर पसल छ, त्यहाँ अगाडि देख्न सक्नुहुन्छ, त्यहाँनिर बिस्कुट किन्न जाँदैछु। अब त्यहाँनिर बिस्कुट किनेर ल्याइसकेपछि तपाईँहरूलाई भेटौँला। फाइनली ब्याक होम, बिस्कुट पनि लिएर आइसकेको छु। तपाईँहरूलाई 8:30 बजे भनेको त मलाई 9:05 भइसक्यो त यहाँनिर। अब होइन, हल्का जान ढिला भएन, आज 9:05 भइसक्यो त है।
ढिला भइसक्यो त यत्रो बेर।
खोइ त चिया खाऊ, चिया खाऊ।
चिया खाने।
अनि एक कप चिया खान्छु, त्यसो तपाईँहरूलाई भेटौँला अहिले भयो।
बिस्कुट नखाए भात खाने बेला भएको।
भात एकछिन खाला बरु।
होइन, यहाँ पाकेर तातो भात खाइहाल्नुपर्छ।
एउटा खान्छु चिया लिएर पनि यहाँ मुनि आइसकेँ। अनि सौरभ जोशी भ्लग र चिया इन्जोय गर्दैछु। केटाहरू चाहिँ महाकुम्भको मेला पुगेछन् होइन। अहिले टाइम भने तपाईँहरूको 12 बजिसकेको छ लिटरल्ली होइन। मेरो आँखा पनि अहिलेसम्म खुलेको छैन। म चाहिँ बिहान खाना खाएँ नि, खाना खाएपछि मम्मीले अफिस पुगेको थिएँ। म सुतेको सुतेको सुतै सुतेको सुतै भएछ यार, 12 बजिसक्यो यार, लिटरली 12 बजिसक्यो। अनि मैले एउटा कुरा भनेको थिएँ नि, भगवान्लाई इगो हुनु नि के साँच्ची भने भगवान्लाई इगो हुनु नि, त्यो म 3 करोड नै चाहिन्थेन है मलाई होइन। भगवान्लाई इगो हुनु त्यहाँ छ्या भगवान् मेरो भिडियोमा तपाईँले भ्युज ल्याइ नै सक्नुहुन्न भगवान्, ल हेरौँ त हिम्मत छ भने मेरो भिडियोमा 1 मिलियन भ्युज ल्याएर देखाइदिनु त भन्दाखेरि ठ्याक्क ल बालक 1 मिलियन होइन 1.5 मिलियन भ्युज टाइम भने नि 12 बजी भइसक्यो। म अहिलेसम्म नि घरमा सुतेको थिएँ, अब एकैछिनमा बाहिर जान्छु। अनि त्यो मेरो साथी अनि सारम छ, त्यो आउँदैछ भनेको थियो, अब त्यो आउँछ अनि ट्याक्क लगाएर पढ्नुपर्ने हुन्छ है। आज कस्तो अल्छी भयो। हामी चाहिँ the doors family आएको छौँ होइन, आफ्टर अ लङ टाइम लोड भएन आएको नि होइन।
लङ टाइम है मेरो दोस्त।
फाइनली भेटियो यार। के दोस्त कहाँ हराएको तिमी यति दिन?
म यहीँ थिएँ, तिमी चाहिँ हरायो।
ट्याक्क निक्लिसक्यो, अब घर जाउँ होइन। अनि घर गएपछि तपाईँलाई भेट्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ म निक्लेको, घर गएपछि भेटौँ हजुरहरूलाई। फाइनल ब्याक होम होइन। अनि पढ्नुपर्ने आज केटाहरू चाहिँ भ्यालेन्टाइन डे हुन्छ नि, आज केटाहरू भ्यालेन्टाइन डे मनाउन गए अरे। आफ्नो छैन, आफ्नो भ्यालेन्टाइन डे भनेको घरमा सुत्ने उठ्ने, जस मैले पनि राम्रै भ्यालेन्टाइन डे मनाएँ आज। आज व्यापक सुत्यो है, 12 बजी त उठेको। अब चाहिँ केटाहरूले भ्यालेन्टाइन डे मनायो भने मनाउन्, म चाहिँ यसो पढाए जस्तो गर्छु साथीहरू। गाइस can C होइन, टाइम होइन 1 बजेर 10 मिनट भइसक्यो। म हिजो अस्ति भए चाहिँ यो समयमा साह्रो छ भने साथी घरमा पढिरहेको हुन्थेँ, तर आज केटाहरू खोइ कोही भ्यालेन्टाइन डे मनाउन गयो अरे, कोही फिल्म हेरेर अरे, कोही के अरे। अब आफू घरमा एक्लै छु, एक्लै होइन भाइ सर म छौँ होइन। अब चाहिँ हामी के सोचायो भन्दाखेरि घरमा मोमो थियो, आज खासै कन्टेन्ट निक्लेर आएको छैन, 12 बजीसम्म सुतेँ, क्रिकेट गेम छैन, अब बेलुका मम्मी आएपछि बजार गइन्छ त्यही हो होइन। अनि त्यसको लागि चाहिँ कन्टेन्ट चाहिँ निकाल्नु पऱ्यो, कन्टेन्ट इन्ट्रेस्टिङ भयो भने हजुरहरूले हेर्नु न। त्यसैले आज के सोचेँ भन्दाखेरि मैले आज चाहिँ हामी पकाउनेछौँ मोमो। आज चाहिँ मोमोको रेसिपी तपाईँहरूले ट्याक्क भाँडा देख्न सक्नुहुन्छ, ट्याक्क यहाँ भाँडा छ, यहाँनिर पानी तताउन हालिसकेका छौँ। आज तपाईँहरूलाई कम्प्लिट, ओइ बन्द गर्नु, आज हामी तपाईँहरूलाई कम्प्लिट मोमोको रेसिपी बनाउन सिकाउँछौँ भन्दा नि कम्प्लिटली स्टिम मोमोको रेसिपी देखाउँछौँ हामी। स्टिम मोमोको सुरुमा स्टिम मोमो किनेर ल्याउनुहोस् भाटभटेनीबाट, स्टिम मोमो किनेर ल्याउनुहोस् भाटभटेनीबाट सुरुमा। सरी है, मैले स्टिम मोमो भनेको छु, स्टिम मोमो त पकाएपछि हुन्छ, स्टिम मोमो फ्राई मोमो टक्क भाटभटेनीबाट, यो चाहिँ हामी भाटभटेनीबाट ल्यायो, भाटभटेनीबाट यसरी टक्क लगाएर फ्रोजन मोमो सुरुमा किनेर ल्याउनुहोस्। त्यसपछि के गर्ने म हजुरहरूलाई भन्दै जान्छु। मलाई पहिलो चरणमा यसरी ट्याक्क लगाएर पानी यहाँनिर तताउनु बसाल्नु पऱ्यो सुरुमा होइन। त्यसपछि यो माथि थोरै तेल ठ्याक ठ्याक धस्नु पऱ्यो। तेल चाहिँ किन धस्ने भन्दाखेरि तेल चाहिँ किन धस्ने भन्दाखेरि हजुरहरूको फेरि त्यहाँनिर मोमो यहाँ टाँसिन सक्छ, त्यसको कारणले गर्दाखेरि ट्याक्क यसरी तेल त्यो प्याट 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 लाएर त्यो मोमो बसाल्नेमा ठ्याक्क तेल लाउने। अब यो चाहिँ काट्न नसकेपछि चक्कुले तपाईँहरूले च्वाट्ट काट्न सक्नुहुन्छ। के के हुन्छ हेर्दै जानु, तपाईँहरू के के हुन्छ हेर्दै जानु। आउनु त मलाई नि आउँदैन खासमा, यसलाई आउने हो, यसले गर्ने के गर्ने हो। यसलाई चाहिँ ठ्याक्कै यसरी हालिदिने रे होइन। त्यहाँ मुनि 15वटा हाले हौ, यहाँ माथि 15वटा भनेपछि डेढ डेढ प्लेट, डेढ डेढ प्लेट मोमो खान्छौँ आज हामी, डेढ डेढ प्लेट। आज मुकबाङ भिडियो बनाउनुपर्छ जस्तो लाग्यो कि के भन्छ त यो? 1 2 3 4 5 6 7 8 के अरे? अब करेन्ट भिडियो चौचौ ल्याउने 9 10 11 कति हो? 11 के भयो? 12 13 धेरै भयो। अनि टाँसिएला भन्ने डरले हामीले चाहिँ यहाँबाट तिनवटा झिकेका छौँ। अब यहाँ तिनवटा यहाँ हाल्यौँ, अनि यहाँबाट पनि तिनवटा चारवटा झिकेर यहाँ हाल्यौँ। अब यति भएपछि त फराकिलो भयो नि त नि। अब उसिने अब यो टाँसिँदैन नि त नि। ल है साथी, अचार बनाउनलाई सुरु सुरु कराई तताइसकेका छौँ। अब अचारको रेसिपी हेर्नु है त हजुरहरू, यही तपाईँहरूलाई नि मिठो लाग्छ, हेर्दाखेरि मनपर्छ अचारको रेसिपी हेऱ्यो हजुरहरूले यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ आफ्नै बारीमा फलेको लोकल टमाटर। यदि तपाईँहरूले मेरो भ्लग दिनदिनै फलो गर्नुहोस् भने तपाईँलाई थाहा होला हाम्रो बारीमा झपक्कै टमाटर फले। टक्क लगाएर टमाटर निकालौँ, आफूलाई कति चाहिन्छ अचार त्यति अनुसार ठ्याक्क टमाटर निकालौँ सुरुमा। ट्याक्क टमाटरलाई पनि हामी चाहिँ यहाँ लसुन पनि हाल्दैछौँ है अचारमा है, अचारमा किनभने लसुनको स्वाद गन्ध आओस् भनेर ट्याक्क लगाएर फेरि तपाईँहरूले चाहिँ दाइ तरकारी पकाए कि अचार बना भन्नु होला, तर हामीले बनाएको चाहिँ अचारै हो। यो चाहिँ डिफ्रेन्ट प्रकारको अचार के भन्छ नि, आफ्नो आफ्नै recipe. This is our recipe guys. केटो चाहिँ मेहनतिलो छ है, मेहनतिलो छ है, एक्लै सब काम एक्लै गरेर मेरो काम चाहिँ भिडियो बनाउने मात्र छ है।
पड्किन्छ है, पड्किन्छ। सुरुमा बेसार हाल्नु है, बेसार थोरै।
के हाल्ने?
नहाल्नु बेसार त आइहाल्छ, कलर पनि चाहिहाल्छ।
कर चाहिन्छ चाहिने। ल ट्याक्क लाएर सुरुमा हालौँ लसुन, डेन्जर रेसिपी हुन्छ। टमाटर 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 टमाटर
अब रातो दिउँ न त।
हो। ल यो चाहिँ अनि यो नि हाल्नुपर्छ र?
के भयो? अनि यो नि हाल्ने हो त।
ल ल त्यसपछि त्यसमा आएको अचार नि हाल्नु थियो। काट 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 कटाइ नै भएन है त्यो अलि। हामीले तात्दैन एक घन्टादेखि बसेको म्याम फुली यो त ग्यासै पो बलेको रहेछ, बल्ल पड्क्या हो। अब चाहिँ यो तातिसकेपछि आउँछु म एकछिन। मैले भान्सा चाहिँ यसलाई जिम्मा लाएर गएँ। अब के के हाल्नुपर्छ भन्दा यसले नुन नै हालेँ है, नुन नै हाल्नुपर्छ है, स्वाद अनुसार नुन हाल्नु। ओ यो नुन सर्नु हुँदैन, स्वाद अनुसार नुन हाल्नुहोस्। अनि सक्यो यति होइन। आउने चाहिँ खाना मात्र हो होइन। अनि यसले चाहिँ घर के के भेट्यो सबै हाल्छ, धनियाँ नै हाल्नुपर्छ भने त्यसले अब हामी चाहिँ धनियाँ नै हाल्न थालेका छौँ होइन। हालौँ हालौँ धनियाँ हालौँ धनियाँ हालौँ धनियाँ नै हाल्नु है साथीहरू, धनियाँ नै हाल्नु छुटेछ, धनियाँ हाल्नु छुटेछ। ल ठ्याक्क छोप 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 छोप। ल अब यो पाकिसकेपछि हजुरलाई भेटौँ ल घोल्ने बेला मिक्सरमा। ट्याक्क लाएर निकालिसक्यौँ, निकाल्दाखेरि यस्तो भयो, यो अलिक कम हुन्छ क्या भाइ,
पानी हालिदिनु।
ल अब यसलाई ठ्याक्क लाएर मिक्सरले हालिहाल्नु मजाले समाउने।
उड्छ अहिले फेरि।
ल हाल, ल म गर्छु, ल हाल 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 मजाले हाल, कोर्का पानी लाने
ल समात त। ल पानी घोलेर हाल्यो नि। यहाँ थिच्ने होइन,
भइसक्यो। अनि ल फाइनली यस्तो भएको छ हाम्रो अचार झोल होइन। यसलाई चाहिँ ठ्याक्क लाएर मिक्सरमा हालेर ट्याक्कै ट्याक्कै उड्याएर कि भरेर उडेर चाहिँ मार्छ है।
सफा गरेर बस्छस् त। ओए त्यो लागे मिले खाइको
हो
त्यो तल उठ्न उठाएन
खोइ त
त, जबरजस्ती थिचेर हाले त। अनि ल भयो
अब अझ मिल्यो त्यो घुत्ती हाल अन गर, अन गर, पेट पार म समाउनु झ्याप्प समाउनु नि त।
हाल्न फ्यार उडेर मुखमा पऱ्यो अरे कि।
ल बस फाइनली गाइजहरू हाम्रो चाहिँ अचार पनि रेडी भयो। अब तपाईँहरूलाई सिधै मोमो खाने बेला भेटौँला है त। त्योहरू मोमो है मोमो 15वटा र 15वटा मोमो। अब ट्याक्क दाजुभाइ बसेर झ्यापझ्यापै खाइन्छ। यो मुकबाङ सुकबाङ देखिन्न, लाज लाग्ने, पेट दुख्यो भने के गर्ने अहिले खाँदा खाँदा तपाईँहरूले। सो गाइजहरू होइन, फाइनली अहिले टाइम भयो तपाईँहरूको 3 बजिसकेको छ, 3 बजे 2:30 भएको छ। अनि म चाहिँ फेरि एकचोटि डोर्स जान थालेको थिएँ, म फेरि पनि आइसकेको छु the doors family होइन। के दोस्त
मेरो दोस्त ठिक छ यार, मेरो दोस्त के हो दोस्त, कति देखाएको छ ह्यान्ड्स देखाएको छैन?
छ चोर ब्याक होम होइन।
ए ठिक छ।
अनि यहाँ काँडा हामीले चाहिँ काँडा बल भेटेको छौँ होइन। अब ब्याट छैन, ब्याट चाहिँ त्यहाँ साथी घरमा दिएको छौँ हामीले। अनि अब चाहिँ भाइहरू म चाहिँ के छ बलले चाहिँ क्रिकेट खेलाउँ कि सोचेँ। अनि हाम्रो ब्याट भनेको चाहिँ यो लौरो हुनेछ होइन। अब एकछिन खेलौँ, त्यसपछि तपाईँहरूलाई भेटौँला है त। 3:30 भइसक्यो, क्रिकेट खेलाइ सकिसक्यो। अनि आज चाहिँ शुक्रबार, आज चाहिँ तपाईँहरूको शुक्रबारको दिन हो नि त नि। शुक्रबारको दिन भएर मम्मी अहिले अफिसबाट आइसक्नु भयो, तपाईँहरूले स्कुटर देख्न सक्नुहुन्छ। अर्को टक्क लाएर मम्मी र म चाहिँ बजार जानुपर्ने हुन्छ। मेरो जस्तो तपाईँहरूलाई मैले भनिरहेको थिएँ, मेरो चाहिँ जुत्ता किन्नुपर्छ होइन, मेरो जुत्ता किन्नुपर्ने हुन्छ, स्कुटर सिस्कुटर पनि बनाउनु पर्ने छ। अनि माथि त्यो गिजर छ नि हाम्रो, गिजरको ब्याट्री पनि छैन कि, त्यो नि फेर्नुपर्ने छ। अब तपाईँहरूलाई सिधै गएर जाने बेला भेटौँला है त। अब चाहिँ फाइनल्ली हामी चाहिँ यहाँबाट निस्किन थालिसक्यौँ घरबाट होइन। अब तपाईँहरूलाई सिधै बजारतिर गएर भेटौँला। यहाँ ब्याट्री यहाँ छ, रिमोट यहाँ है, यो चाहिँ मिक्सर पनि, मिक्सर चाहिँ के भयो
बिग्रेकै टाउको हाल्नु।
कति यार, अस्ति घर बनाएर ल्यायो मिक्सर फेरि।
अर्कै हो यो।
ल अब तपाईँहरूलाई सिधै बजार गएर भेटौँला है त। फाइनली हामी बजार पनि आइसकेका छौँ। अनि यहाँ मम्मीलाई त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उलक गिफ्ट एन्ड भाँडा पसलमा मम्मी चाहिँ त्यहाँनिर मिक्सरको बिर्को हेर्न जानुभएको छ। सायद यहाँ बिर्को पनि पाइसक्यो, किनभने मिक्सरमा बिर्को देख्न सक्छ हामीले।
अब यहाँबाट ब्रान्डी लिन जानुपर्छ अनि मेरो जुत्ता लिन जानुपर्छ, त्यसपछि घर गएपछि भेटौँला। घर गएपछि होइन जुत्ता किन्ने पसलमा गएर भेटौँला। फाइनल आइसकेको छौँ साकार सु सेन्टरतिर। अब तपाईँहरूलाई जुत्ता किनिसकेपछि भेटौँला। जुत्ता पनि किनिसक्यौँ। अब चाहिँ यहाँ रिमोटमा ब्याट्री हाल्नलाई पौडेल घडी रेडियो पसल आएको छौँ है। चप्पल किन्न आएको छौँ है फेरि पनि यतातिर। चप्पल किन्न त आएको कि तर फेरि गलैँचा नि किन्ने यस्तो पारामा बसिरहेको छु म चाहिँ यहाँ है। म चाहिँ चप्पल किन्दै हुनुहुन्छ। फाइनली ब्याक होम है, हातमा गलैँचा, यहाँ दुइटा लुगाहरू आउँछ, पुरै भारी भएपछि अब भित्र जाउँ। आज बहुत थकित भएको छु म यार। फाइनली समय 5:30 भइसकेको छ। अनि अघि हामीले आउँदा थोरै दुध किनेर ल्याएको थियौँ। अब चाहिँ यहाँ चाय खानुपर्ने हुन्छ। बनाएर खानु म हजुर, मोमो नखाने हजुरहरू?
भाइलाई बोला न भाइलाई। अहिले खाऊँ लाग्यो बाबा नआइकन म फेरि एक्लै अहिले अब बाबा एक्लै कतिपल्ट हो। आउँदो रहेछ भाइ, हाम्रो पनि गएर सफा गरौँ न। अहिलेसम्म एकचोटि यसरी निकाले छैन हामी त। ल उ यस्तो हेर त, उ त्यसरी निकालेर हाम्रो निकाल्ने ठाउँ छ नि, उ त्यसरी निकाल्ने कि उ त्यो भित्र हेर जालीभरि।
खै कस्तो आयो खै।
त्यस्तो हुँदैन। यहाँ आमा र भाइ चाहिँ अब युट्युबमा के के हेरेर कहाँ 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 भल पाउने भनेर आएर वासिङ मसिन बिगार्ने प्रोसेसतिर लाग्छन्। खोइ कता है वासिङ मसिन बिगार्ने आइडिया होला रहेछ पाल चाहिँ।
ओए
त्यो भइहाल्छ नि, त्यहाँ पानी त्यहाँबाट आउँछ कि खुल्ला पानी आउँछ हेर्नु
कता यो हो? उ यस्तो खोल्ने त यो खोल्ने हो कान्छी।
खोल्नु नि त, घुमाउनु त,
मलाई त डर लाग्छ कान्छी।
केही हुँदैन।
म घुमाइदिन्छु।
मलाई
घुमाउनु घुमाउनु निरा घुमाइसकेँ त
घुमाउन
तैँले म जान्दिनँ भाइ कान्छी, तिमी आफै घुमाउनु आऊ।
भाइ, निरैबाट घुमाउनु न।
तर कहाँबाट के आउने त यहाँ?
के लाग्छ त्यहाँ भलबाट पानी आइसक्यो त्यहाँ हो।
कसरी आउँछ?
पानी आउँछ कि त्यहाँबाट?
भल
त्यहाँबाट बाँकी भएको पानी हो नि धेरै त आउँछ।
खोइ त यति नै हो,
भल्भ आइसक्यो हजुर, भल्भ अलिक तान्नु न पुरै।
बाहिर
यो बाहिर आउँछ हो।
खोइ त फोहोर कहाँ छ त? खोइ
ए हो त रहेछ त कान्छी, फोहोर आउने ठाउँ त हो रहेछ यो। हुन चाहिँ हाम्रोमा चाहिँ रहन्छ है
खोइ कहाँ हुने फोहोर चाहिँ?
त्यो फोहोर आउने होइन कि त्यहाँनिरबाट त्यसको यहाँ भित्रबाट बगाएर त्यो लगेको थियो कि यति हुँदैन खासै फोहोरले।
यहाँबाट। अनि कहाँ यसमा त कस्तो मजाले, त्यहाँ त कस्तो मजाले निकालेको थियो त है।
किन भयो ताल तिमीहरूले आफैले हाले होला नि सल।
आमा तेरो बाजे यस्तो यस्तो त रहेछ क्या। हेर त यहाँ मेरो चिम्टी सिम्टी। ल हेरे।
त्यहाँबाट त्यो भित्रबाट त्यहाँ पाल पाल छ नि, त्यहाँबाट गएको क्या त्यो।
म चाहिँ हाम्रो यहाँ टिकटक हेरेर आमा र भाइ चाहिँ लागि पऱ्यो वासिङ मसिन हेर्ने भनेर बिगार्न मेरो। खै म नि देखाउँछु त्यसै पाल केही त छैन। अहिले टाइम भनेको चाहिँ तपाईँहरूले त्यहाँसम्म देख्नुहुन्न होला, तर हेर्नुभयो भने 8 बज्नलाई 15 मिनट बाँकी छ। अनि म चाहिँ ट्याक लगाएर यहाँ एमआरई दाइको भ्लग हेर्दैछु। हाम्रो घरमा नयाँ मोबाइल आएको छ, मम्मीलाई आज भ्यालेन्टाइन डेमा बाउले नयाँ मोबाइल गिफ्ट गर्नुभएको छ होइन। अब यस्तै हो। अब एकछिन भिडियो छिटै कस्तो यो भिडियोले हल्का उ भयो होला है। टक्क लगाएर अब एकछिन एमआरई दाइको भिडियो छिटो हेर्छु, त्यसपछि एडिटिङ गर्छु अनि खानसाना आएर सुत्छु। सो गाइज आजलाई यति नै। प्लिज सब्सक्राइब गर्नु न, 117 भए यो भिडियोबाट प्लिज 120 सब्सक्राइबर बनाइदिउँ होला होइन। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।